सम्माननीय अध्यक्ष महोदय, छिमेकी देश भारतमा सरदार वल्लभ भाइ पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहिबार लन्डनको ग्याटविक 230 यात्रु र 12 कर्मचारी लिएर उडेको एयर इन्डियाको विमान दुर्घटना भएको छ। उक्त दुर्घटनाप्रति म गहिरो संवेदना प्रकट गर्दछु। संसारको कुनै पनि भूगोलमा हुने दुर्घटनाले नेपाललाई थप तरङ्गित बनाउँछ। नेपालमा अहिलेसम्म करिब 108 विमान दुर्घटना भएका रहेछन्, जसमा 959 जनाले ज्यान गुमाएका छन्। सम्माननीय अध्यक्ष महोदय, हाम्रा प्राविधिक, नीतिगत तथा भूराजनीतिक कमजोरीकै कारण युरोपेली युनियनले सन् 2013 देखि नेपाल एयरलाइन्सलाई युरोप गन्तव्यमा प्रतिबन्ध लगाएको छ। हामीले व्यवस्था गरेका प्राविधिक तथा नीतिगत सुधारमा समयमै गम्भीर बन्न सम्माननीय अध्यक्षज्यू मार्फत म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, यही जेठ 27 गते मङ्गलबार काठमाडौँ जिल्ला अदालतले नेपाल खबर .com र बिजमाण्डु .com प्रकाशित समाचार हटाउन र यस्ता समाचार नलेख्न अल्पकालीन आदेश दिएको छ। 28 गते बुधबार अदालतले नै पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी गर्न अनुमति दिएको छ भने हिजो बिहिबार पत्रकार दिलभूषण पाठक सम्बन्धी समाचार प्रकाशनको विषयलाई लिएर परराष्ट्र मन्त्री आर्य राणा देउवाले रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीलाई फोन मार्फत धम्की दिएको समाचारहरू प्रकाशन भइरहेको छन्। अदालतले जुन विषयमा आदेश र अनुमति दियो त्यसले प्रेस काउन्सिलको क्षेत्राधिकार मिचिएको भन्दै बहस र आलोचना भइरहेको छ। यस्ता विषयमा राज्यका अङ्ग र निकायहरू आफ्ना क्षेत्राधिकारको बारे स्पष्ट हुन आवश्यक छ। यदि कुनै अस्पष्टता भए सरकारले अविलम्ब कानुनी स्पष्टता खोज्नुपर्छ र व्यवस्थापिकाले सरकारलाई सघाउनुपर्छ। पत्रकार दिलभूषण पाठकलाई समाचार लेखेर प्रकाशन प्रसारण गरेकै आधारमा साइबर कानुन लगाउनु संविधान विपरीत हो भने सरकार समाचार लेखेकै प्रकाशन गरेकै भरमा जिम्मेवार व्यक्तिले धम्की दिनुले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हनन मात्र भएको छैन, सत्ता र शक्तिको दुरुपयोग समेत भएको सर्वत्र चर्चा।
मान्य सदस्य बलदेव बोहरा।
सम्माननीय अध्यक्ष महोदय, कर्मचारीले गरेको दोष यदि मन्त्रीले राजीनामा दिँदै जाने हो भने भोलि के अवस्था आउँछ, गम्भीरताका पूर्वक सोच्नु जरुरी छ। संसदलाई बन्धक बनाएर हामीले कस्तो नजिर स्थापित गर्न खोजिरहेका छौँ। प्रतिनिधि सभालाई मर्यादित बनाउन र दैनिक वियोजनलाई अगाडि बढाउन आग्रह गर्दछौँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्ष महोदय, दार्चुलाको नौगाड पालिकालाई 2079 साल भदौ 24 गतेको मन्त्री परिषदको बैठकले विपद सङ्कटग्रस्त पालिका घोषणा गरेको थियो। तर अहिलेसम्म कुनै बजेट योजना वा राहत नौगाड पालिकाले पाएन। नौगाड नदीमा पक्की तटबन्ध नहुँदा बस्ती, स्कुल, गाउँपालिका भवन लगायतका संरचना जोखिममा छन्। नौगाड नदीमा तटबन्ध निर्माण गर्नका लागि बजेट व्यवस्था गर्न सरकारलाई आग्रह गर्दछु। नौगाड नदीमा मोटरबल पुल बनाउन सशर्त अनुदान प्राप्त भए पनि क्रियान्वयन भएन। उक्त पुल पनि यथाशीघ्र निर्माण गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै नौगाड पालिकाको केन्द्रसँग जोड्ने तपोवन निम्ठा होपरीगाड सडकलाई होपरीबाट पनि सुरु गरी शीघ्रताका साथ सम्पन्न गर्न व्यवस्थासँगै सरकारले मिलाउन आग्रह गर्दछु। यसै गरी बैतडीको मेलौली नगरपालिकामा निर्माणाधीन मेलौली नगर स्टेडियम अल्पत्र अवस्थामा छ। यसलाई पनि यथाशीघ्र निर्माण गर्न म सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, हिजो मात्र भारतबाट लन्डनका लागि उडेको 171 नम्बरको इन्डियन एयर दुर्घटनामा 241 जनाको अत्यन्तै दुःखद निधन भएकोमा दुःख व्यक्त गर्दै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु। मौसमविदहरूले यो वर्ष अत्याधिक वर्षा हुन सक्ने सूचना धेरै अगाडिदेखि नै प्रवाह गर्दै आएका छन्। अत्याधिक वर्षातका कारण बाढी, पहिरो, डुबानका अलावा मानव जीवनमा ठूलो क्षति पुर्याउने डेङ्गु आतङ्क हालसम्म 72 जिल्लामा प्रवेश गरिसकेको छ। यसको रोकथाम र नियन्त्रणका लागि मानव बस्तीको चाप भएका सहर बजारमा औषधिको व्यवस्था मिलाउने काममा ढिला नहोस् भन्ने कुरा सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 40 मा दलितको हकको व्यवस्था गरेको छ।
धारा 47मा मौलिक हकको कार्यान्वयनको व्यवस्था गरेको छ, जसमा 3 वर्षभित्र कानुन बनाइसक्ने व्यवस्था छ। धारा 281ले 10 वर्षभित्र हुने जनगणनासँगै महिला र दलितको विशिष्ट अधिकारको कार्यान्वयन र प्रभावकारिताबारे समीक्षा र पुनरावलोकन गर्ने भनेको छ। तर संविधान लागू भएको 10 वर्ष भइसक्यो, दलितको मौलिक हक कार्यान्वयनको लागि दलितको एकीकृत ऐन बनेको छैन। किन? हाम्रो विकास आर्थिक मामिला तथा सुशासन समितिले निर्माण गरी राष्ट्रिय सभाले नेपाल सरकारलाई सुम्पिएर निर्देशन दिएको दलित समुदायको अधिकार र विकास सम्बन्धी मस्यौदा विधेयक महिनौ भइसक्यो, सरकारी विधेयकको रूपमा आएन। किन? अहिलेसम्म कहिले आउँछ सरकार? म प्रश्न सोध्न चाहन्छु कि सडकमा जस्तै फलामे साङ्लाले बाँधिएर सदनभित्रै दलितले जुलुस गर्नुपर्ने त होइन। धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, सङ्घीय सरकारको 40वटा निकाय र माताहतका कार्यालयहरूमा प्रयोगहीन भनिएर अहिले थन्क्याइएका 776वटा चाहिँ चार पाङ्ग्रे सवारी साधनहरू छन्। त्यसमध्ये अधिकांश सवारी साधनहरूको प्रयोगको लागि उपयुक्त छन्। विगत 5 महिना अगाडि सरकारले आर्थिक मितव्ययता अपनाउन भनेर नयाँ चार पाङ्ग्रे सवारी साधन नकिन्ने भनेर भनेको थियो। अहिलेको बजेटमा माननीय अर्थमन्त्रीज्यूले 2 अर्ब चाहिँ फेरि चाहिँ नयाँ सवारी साधनको लागि चाहिँ बजेट छुट्याउनु भएको छ। यतिखेर बाढी पहिरो विपदका घटनाहरूले जनता आहत छन्। अहिले भएका पुराना गाडीहरूलाई प्रयोग गर्नु पर्यो र नयाँ गाडी किन्नेतिर र विलासितातिर सरकार लाग्नु भएन। सम्माननीय अध्यक्ष महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, आगामी अब 2082-83 को बजेट वक्तव्यमा विगत वर्षदेखि नै 68 वर्ष उमेरका वृद्ध वृद्धाहरूलाई प्रदान गरिँदै आएको ज्येष्ठ नागरिक भत्ता पाउने उमेर बढाई 70 वर्ष पुर्याएकोले 2080 साउनदेखि 68 वर्ष उमेर पुग्ने ज्येष्ठ नागरिकहरूलाई सेवा सुविधाबाट वञ्चित गराइएको छ। यसरी उमेर घटाउने बढाउने गर्नुभन्दा पनि राज्यबाट प्रदान गरिएको सुविधा दोहोरो उपयोग गरिरहेका वर्गको तथ्याङ्क सङ्कलन तथा व्यवस्थित वितरणको व्यवस्था गरी लक्षित वर्गहरूलाई समेट्ने गरी भत्ता पाउने निश्चित उमेर कायम गर्दै ज्येष्ठ नागरिक तथा अन्य भत्ता विवरण गर्दा उपयुक्त हुने हुँदा तसर्थ सम्मानित सदन मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। जुन वृद्धहरूको हुटुटी थियो, यो उसमा बजेटमा के आउँछ भन्ने एकदम निराश छ।